Okay guys, welcome to our YouTube channel. यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म पानीमन्नाबाट चाहिँ यहाँहरूलाई स्वागत गर्दैछु। यहाँहरू चाहिँ आरामै हुनुहुन्छ, मङ्गल कुशलै हुनुहुन्छ। म चाहिँ मङ्गल कुशलै छु, आरामै छु है। आज चाहिँ यहाँहरूलाई पानीमन्नाबाट स्वागत छ। कहाँ कहाँबाट कुन कुन देशबाट चाहिँ हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्टमा छोडिदिनु होला र चाहिँ यो भिडियोलाई like, comment share and subscribe गरिदिनु होला र भिडियोलाई फुल स्किप नगरिकन फुल भिडियो हेरिदिनु होला भन्ने म अपेक्षाका साथ आजको मेरो दैनिक क्रियाकलाप सुरु गर्न चाहन्छु। धन्यवाद। गाइजहरू, यो यसरी बाटो हाम्रोतिर बाटो चाहिँ यसरी राम्रोसँग पिच भएको छ। बाटो एकदम आनन्द छ। बागलुङ बजारबाट सुरु भएपछि यहाँहरू चाहिँ सरर बसमा, जिपमा, ट्याक्सीमा यहाँहरू सरर चाहिँ आधी घन्टा बराबर चाहिँ नि हाम्रो गाउँघरसम्म घुम्न आउन सक्नुहुन्छ। यहाँहरूले यात्रा चाहिँ सहज यात्रा गर्न सक्नुहुन्छ है। यस्तो छ यी बिहानको मौसम, हाम्रोतिरको बागलुङको बिहानको मौसम यस्तो छ है गाइजहरू। ए पुरै बादल लागिरहेको छ, यस्तो छ, सरर यस्तो छ है मौसम। गाइजहरू, यो पानीमन्नाको यो चौतारोदेखि कालीमाटीसम्म पुग्नलाई 2 किलोमिटर छ गाइजहरू। हेर्नुहोस् त भने दान्मी सौना यसको चाहिँ जिरो पोइन्टमा यताबाट दान्मी सौनाबाट जिरो पोइन्टमा पुग्नलाई चाहिँ 1 किलोमिटर बाँकी छ। भर्खरै भर्खरै साउनको आज 13 गते भयो। 13 गते चाहिँ नि यस्तो भएको छ है मौसम। भर्खरै रोपाइ भइरहेछ। यो चाहिँ नि हजुरहरूको बाटुले सुवारा हो यो। कैँडाले यो चाहिँ हाम्रो खेत हो गाइजहरू। अनि यहाँहरूलाई थाहा छ कि छैन, आज चाहिँ नि गुरु पूर्णिमा हो। सम्पूर्ण गुरुहरूलाई गुरु दिवसको विशेष शुभकामना दिन चाहन्छु। भने आज गुरु पूर्णिमा, व्यास जयन्ती, विश्व बाघ दिवस। सम्पूर्ण बाघहरूलाई पनि सुरक्षित तरिकाले मानवहरूको चाहिँ नि सुरक्षा गर्दै आफ्नो आहार खाएर नेपाली समाजमा चाहिँ नि होहल्ला गरेर मान्छेहरूलाई चाहिँ नि शिकार गरेर चाहिँ नि समाजमा अफवाह फैलाउने, असुरक्षित बनाउने काम नगर्नुहोस् बाघजीहरू भन्न चाहन्छु मैले। बाघहरूलाई चाहिँ आफ्नो जङ्गलमै बस्ने, आफ्नो चाहिँ नि घर बास निवास कहाँ छ त्यहीँ बस्ने र जनताहरूलाई, मानिसहरूलाई सुरक्षित बाँच्न पाउने अधिकार दिनको लागि मैले बाघजीहरूलाई पनि विशेष विशेष खबरदारी सुझाव दिन चाहन्छु है। भने सम्पूर्ण गुरुहरूलाई गुरु दिवसको शुभकामना दिँदै मलाई कहर चिनाउने र स्कुल जीवनमा हात समाएर पढ्न लेख्न सिकाउने गुरुहरू र जीवनको एउटा अध्याय पुरा गर्नको लागि विभिन्न कालखण्डमा सहयोग गर्ने गुरुहरूलाई सम्झँदै गुरु दिवसको विशेष शुभकामना दिन चाहन्छु। है गाइजहरू, गुरुहरू, गाइजहरू, म खरबारीमा आइपुगेँ। आजको घाँस काटाइ यहाँनिर चाहिँ हुँदैछ है। यस्तो छ आजको घाँस काट्ने प्रोग्राम। आज यसरी चाहिँ घाँस काट्ने हो। यो हाम्रो खरबारी हो, यसलाई कोइडाले भन्छन्। कोइडाले चाहिँ घाँस काट्ने कार्यक्रम हुँदैछ है। सबैको आफ्नो आफ्नो ध्यान छ नि। ए मेरो बुढी चाहिँ यता welcome छ मेरो युट्युब च्यानलमा। ल उहाँलाई चाहिँ खासै मन परिरहेको छैन कि क्या हो, उहाँ ह्याप्पी देखिँदैन होइन। युट्युब च्यानल चलाएको श्रीमानले प्रगति गरेको चाहिँ प्रति यहाँको धारणा कस्तो छ, के छ? युट्युब च्यानल ठिक छ? ल हेरेर लाइक सेयर कमेन्ट पेजलाई सब्सक्राइब गरेर चाहिँ सहयोग गर्ने मन छ कि छैन? छ कि छैन? ल गाइजहरू, आजको घाँस काट्ने मेरो यहाँबाट आज सुरु हुँदैछ होइन। यहाँहरूलाई म घाँस काटेर एक मात्र देखाउँछु है त। गाइजहरू स्टार्टिङ है त। गाइजहरू, आजको यात्रा यतातिर छ। के छ तपाईँहरूको? यी यस्तो छ है। हेलो गाइज, के छ? उयो बिहान अघि चाहिँ हजुरहरूलाई चाहिँ welcome गरेर घाँस काट्न गएको बुढाबुढी डन्डोका घाँस लिएर आइयो। यो चौतारा बिसाइया छ, झ्याप्प घाँस खुवाउने हो भैँसीलाई ट्याक्क चाहिँ नि होइन। त्यसपछि चाहिँ घर घर भैँसी दुहुने हो, मजाले खाने हो, ट्याक्क बस्ने हो। गाउँले जीवन स्टिल बडी होइन, यस्तै हो गाइजहरू है। गाइजहरू गाह्रो छ नि, घाँस यसरी चरप्प ल्याउनु पर्ने हुन्छ। दुध तताउनलाई यी दाउरा पनि ल्याउन पऱ्यो है गाइजहरू। पर माथि पुग्ने गर्छ है। यस्तै हो गाइजहरू है, यस्तै हो। घाँस काटिया छ यी ट्याक्क। गाइजहरू यी बुढाबुढी मिल्या छ ट्याक्क होइन। घाँस बोकिया छ यी बुढी, म बुढो है, उमेरले नि बुढो, बुढीको नि बुढो है गाइजहरू। यस्तै छ यी घाँस यसरी चरप्प ल्याइए है गाइजहरू। क्यामेरा धेरै हल्लियो भन्नु होला, यस्तै हो। सबै कुरो देखाउँदाखेरि चाहिँ नि क्यामेरा चाहिँ हल्लिन्छ है गाइज, यस्तै हो। अब के गर्नुहुन्छ त होइन, बानी छैन नि त, क्यामेराम्यानको ह्याबिट छैन, त्यही भएर के हुन्छ भने क्यामेरा त्यति ह्यान्डलिङ कमजोर छ।
त्यही पनि यहाँहरूले भिडियो हेरेर अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु है त गाइजहरू। गाइजहरू हामी चाहिँ ठ्याक्क यहाँ पानी मन्नाको यहाँनिर आइपुग्यौँ है। पुरै कालो पत्रे रोड यस्तो चाहिँ छ उकालो। मेरो बुढी यसरी आइरहेछ है। पानी मन्नाको उकालो हो यो, यस्तो छ स्थिति। यहाँहरूले गाइज असारमा धेरै पानी परेन, साउनमा चाहिँ पानी परेको पानीले चाहिँ यहाँनिर बाटो चाहिँ अलिकति असर पुऱ्याएको छ भने हाम्रो यहाँनिर अलिकति ठुलै पहिरो गएर यो पानी मन्नाको डाँडो कटेपछि हाम्रो चाहिँ नि पुतली चौरा स्यान दाईको गोठलाई असर पुऱ्याएर पुरै गोठ भत्केको छ। बाँसघारी पनि पुरै तल आहा। जस रोड चाहिँ नि क्लियर गर्ने काम भएछ। ल हेर्नुहोस् त गाइज, यस्तो छ यी पहिरोले यसरी असर गरेको छ। माथि गोठ भत्काए है, गोठ छ, यस्तो छ पहिरो, पहिरोले यस्तो असर गरेको छ गाइजहरू। यसरी भत्काएको छ गाइजहरू। गाइज अब म खाना खान लागेको है। आजको खाना यही छ मेरो, दुध, खाना, तरकारी, पानी छ है त आजको खानामा। अब म खाना खान सुरु गर्छु है गाइज। यहाँहरूले मलाई चाहिँ देख्नुहुन्छ कि देख्नु भएको छ कि छैन है। म भुइँमै बसेर खान्छु आज। भुइँमै बसेर खान्छु गाइज है। यहाँहरूले चाहिँ नि मलाई हेरेर बस्ने, हेरेर बस्नुहोस् ल गाइजहरू। ए तरकारी खाना है। कर्कालोको तरकारी है गाइजहरू। ल सुरु गरौँ है त। के छ, म देखिएको छु त गाइज, देखिन पऱ्यो। ल ठिक छ।
भइसक्यो।
के खानु टोलाको त्यस्तो अरू भात तरकारी हालेर।
गाइजहरू, लोकल भैँसीको दुध खाँदाखेरि ज्यान चाहिँ सरर आनन्द आउने कि फेरि।
चोपिलो के, बहुत बाक्लो टेस्टी के, दुधै खाँदाखेरि नै अर्कै आनन्द महसुस हुने गाइज। आज चर्को घाम लागेको छ गाइज। अहिले बिहानको ठिक 11 बज्यो। बहुत आनन्द आयो गाइज। लोकल भैँसीको दुधसँग खाना खाँदाखेरि आनन्द महसुस हुँदो रहेछ। ल ओके गाइज, मैले खाना खाइसकेँ आज। यहाँहरूले पनि खाना खाइसक्नुभयो होला है। ल कहाँ गएर आयो कि हौ? स्कुल गएर आयो कि हौ?
गेटमा आउनु भएन मेरो ड्याडी खोइ हुन्छ।
ओहो गाइज, के छ त स्कुलको खबर? स्कुलको खबर के छ?
छुट्टी भयो।
Welcome छ मेरो युट्युब च्यानलमा। नमस्ते।
छुट्टी भइदियो क्या।
खै नमस्ते गरिदिएको?
डन पल्टेको होला नि, यो त फ्रुटी खाएँ नि।
अह ल
हाई गरिदिउ नि क्या।
हाई गाइज। गाइजहरू के छ तपाईँको खानासाना भयो रातिको? मैले त खाना खाएर चाहिँ नि अब चाहिँ सुत्ने बेला हुन लाग्यो है। यहाँहरूलाई यति नै आजको भिडियो मैले यति नै जोडेँ। के छ कसो छ ठिकठाक होला होइन। फेरि भोलि अर्को भिडियोमा भेटघाट हुने अपेक्षा गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। Bye bye.